जय मसीह। महिमा भएको होस्। स्थानीय पास्टर साथै प्रेयर टिममा रहनुभएका जति पनि छोराछोरीहरू हुनुहुन्छ है, अनि एउटा अहिले राम्रो नाम है, प्रार्थनाको योद्धाहरू तपाईँहरू हुनुहुन्छ। अनि तपाईँहरूलाई पनि धन्यवाद यो मौका तपाईँहरूले दिनुभयो है, यो परमेश्वरको जीवित वचनलाई बाँड्नको लागि, र प्रभुलाई धन्यवाद होस् है। अनि मैले वचन तयारी गरिसकेको थिएँ है, तर हिजो बेलुका साह्रो पारे मलाई परमेश्वरको आत्माले है, कोही बेला त्यो कुराहरू हुन्छ। अनि 8, 8:30 खानासाना खाइसकेँ है, अनि भोलि त केही बोल्छु भनेर सोचिरहेको थिएँ, र परमेश्वरले होइन तैँले अर्कै बोल्नुपर्छ भन्यो है। ला मलाई त साह्रो भयो है। अनि परमेश्वरको वचनले अघि हाम्रो रोमा बहिनीले बोल्दै थिइन् है, विलाप 3:25 तर 23मा चाहिँ छ हरेक बिहानी उहाँको कृपा दया त नयाँ बनेर आउँछ होइन। भनेपछि परमेश्वरको वचन पनि हामीले नयाँ खोराकहरू लिएर आउनु पर्ने कुराहरू प्रभुले मलाई प्रेरणा दिनुभयो। अनि होस् जतिसुकै बोल्नुहोस् भने है। अनि म बसेँ अनि परमेश्वरसँग मैले प्रभुलाई सोध्दै थिएँ, अनि प्रभुले मलाई वचनहरू दिँदै थिए। अनि आज त्यो वचन तपाईँको बिचमा म लिएर आइरहेको छु। हालेलुया। अनि जब मैले यूहन्ना 12 नि तपाईँको 39-50लाई हेरेँ नि, त्यहाँनिर यीशु ख्रीष्टले पनि नि है, उहाँले आफ्नै तर्फबाट केही पनि बोल्नु भएको रहेन रहेछ है। हामी चाहिँ परिस्थिति हेरेर वचन बोल्छौँ, यो भइरहेको छ अनि हामीले यो भन्नुपर्छ भन्ने हिसाबले गर्छौँ, तर त्यो पनि कोही बेला फेल भइपठाउँछ क्या मण्डलीमा। अनि धेरैको गुनासो हुन्छ, आज मलाई लाग्यो भन्छ क्या है। तर परमेश्वरको वचन जब तपाईँ म परमेश्वरमा रहेर जब प्रार्थना गर्दै जान्छौँ, प्रभुले हामीलाई प्रकाश दिँदै जानुहुन्छ है। अनि त्यो प्रकाशमा जब हामी खडा हुन्छौँ भने त्यो वचनले साँच्चै नै हाम्रो जीवनमा काम गर्नेछ। हालेलुया। अनि गरिरहेको पनि छ र प्रभुलाई धन्यवाद होस् यो सुन्दर मौका तपाईँहरूले मलाई दिनुभयो। तपाईँको बिचमा म यहाँ हेर्दै रहेको बेलामा हामी धेरै अनुभवीहरू यस ठाउँमा छौँ है, वचन अब बुझ्ने व्यक्तिहरू हामी यो बिचमा छौँ र प्रभुलाई धन्यवाद होस्। र आज हामी यो वचनलाई हामी सुरु गरिरहेका छौँ। अनि मैले प्रभु के चाहिँ बोलौँ त यसमा, के चाहिँ नयाँ कुरा के बोलौँ म होइन, प्रार्थनाको विषयमा आज चाहिँ हामीले यहाँबाट यति मिठो हामीले सिकिरहेको थियो हाम्रो पास्टर मोहनबाट है। अनि प्रार्थनाको विषयलाई पनि हामीले सिकिरहेको छ। अनि अहिले हाम्रो भाइ कन्डक्ट गरिरहेको थियो, उहाँले पनि प्रार्थनाको विषयलाई धेरै जोड दिइरहेको थियो है, जोड दिइरहेको थियो। अनि एकदमै राम्रो कुरा हो। अनि हामी एउटा प्रार्थना झुन्डमा यसरी खडा भएका छौँ है, यसरी हामीले गरिरहेका छौँ। अनि हाम्रो प्रार्थना पनि प्रभुले सुनिरहनु भएको छ। र मैले प्रभुलाई भनिरहेको थिएँ, अनि म जब 11 बजे नि म कन्फर्म भयो गर्नु भनेर है, कोही बेला चाहिँ त्यस्तो हुँदो रहेछ। अनि प्रभुले चाहिँ एउटा कुरा मलाई दिनुभयो, एउटा वर्ड है, परमेश्वर को हुनुहुन्छ, यीशु ख्रीष्ट को हुनुहुन्छ, जसलाई तपाईँ अनि मैले आराधना गर्छौँ, जसको तपाईँ अनि मैले वचन सुन्छौँ होइन, जसको लागि तपाईँ अनि मैले समय छुट्याएर यसरी भेला भइरहेका छौँ। अनि उहाँ परमेश्वर चाहिँ को हुनुहुन्छ? आज नि धेरै वर्षको विश्वासीहरूले पनि जबसम्म परमेश्वर यीशु ख्रीष्ट चाहिँ को हुनुहुन्छ भनेर जबसम्म राम्रोसँगले बुझेको छैन भने नि हाम्रो जीवन कस्तो हुँदो रहेछ भन्नुहोस् त, कचल्टेको जस्तै हुन्छ है। हाम्रो प्रभु पाएको चाहिँ धेरै वर्ष भएको हुन्छ, तर हामीले आत्मिक क्षेत्रमा चाहिँ हामी जिरो भइरहेको हुन्छौँ है। मेरो बिचमा यहाँ हाम्रो भाइ हुनुहुन्छ होइन, प्रितम भाइ। म भाइलाई सानोदेखि नै देखेको होइन, अनि अहिले बुढो पनि भइसक्यो होइन, धेरै वर्ष हाम्रो रिलेसन हो। अनि भाइहरूलाई पनि थाहा छ होइन, जब पनि मलाई यो वचनले मेरो जीवनमा पनि क्या धेरै काटछाट गर्नुभयो। अनि आज जे कुरा म यस ठाउँमा छु नि, यो वचन मैले सिक्दै रहेको बेलामा चाहिँ यो ठाउँमा आइपुगेँ है। र भाइलाई पनि थाहा छ, हामी प्रभुलाई पाउनुभन्दा पाइसकेको थियो, तर पनि हामीले धेरै कुराहरू यस्तो कुराहरू गऱ्यौँ जुन चाहिँ परमेश्वरको विरुद्धको कुराहरू थियो। क्रिस्चियन चाहिँ थियो, प्रभुमा चाहिँ थियो होइन, तर हामी व्यक्तिगत रूपमा प्रभुलाई प्रभु येशू चाहिँ को हुनुहुन्छ भन्ने कुरा बुझ्न सकेका थिएनौँ। र त्यस अर्थ आज जब तपाईँ अनि मैले व्यक्तिगत रूपमा येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ भनेर बुझ्छौँ भने नि मलाई लाग्छ है, हाम्रो एडमिनहरूले आज तपाईँको प्रार्थना चाहिँ गर्नुहोस् भनेर भनिबस्नु पर्दैन होला होइन पास्टर? किन भन्दाखेरि नि हामीलाई अटोमेटिकली नै मैले कसको लागि प्रार्थना गर्दैछु अनि के कारणले चाहिँ म प्रार्थना गर्दैछु भन्ने कुरा हामीलाई बोध दर्शन भएपछि नि तपाईँलाई कसैले अराउनु पर्दैन, मलाई कसैले अराउनु पर्दैन, त्यहाँ आइसे भन्नु पर्दैन। अनि यो हरेक विश्वासीले, मण्डलीको हरेक व्यक्तिले जब यो कुरालाई बुझ्छ नि है, मण्डलीमा नि हामीले फकाइबस्नु पर्दैन। किन आएनौ भन्नु जानु पर्दैन है। किन भन्दाखेरि नि उहाँले जुन चाहिँ परमेश्वरलाई मैले आराधना गर्दैछु, जो परमेश्वरको सेवा गर्न म जाँदैछु, त्यो परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरालाई जब बुझ्छ नि मान्छे, त्यति बेला नि हामीलाई जोस आउँछ। हालेलुया। त्यति बेला हामीलाई जस्तै परिस्थितिमा भए तापनि नि, एक्लै भएको अवस्थामा पनि नि प्रभुलाई हामीले महिमा दिन छोड्दैनौँ। हालेलुया। र परमेश्वरलाई महिमा भएको होस्। मैले अलिकति भूमिका बाँधेँ तपाईँहरूलाई है, म कहाँसम्म जान्छु मलाई थाहा छैन, र प्रभुलाई धन्यवाद होस्। आज मेरो मेन वचनको टपिक्स तपाईँहरूलाई मैले बताएँ, परमेश्वर को हुनुहुन्छ। जब तपाईँ अनि मैले व्यक्तिगत रूपमा परमेश्वरलाई हामी चिन्नु थाल्छौँ नि है, हामीलाई हाम्रो यो जीवन यति दामी लागेर आउँछ क्या, यति मजा लागेर आउँछ है। परमेश्वरको लागि नै हामी सबै कुरा हामी गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ। हिजो म अनि पास्टर पवन प्रचार गर्न जाँदै थिएँ है, अनि सिपाही धुराबाट यस्तो गएँ गएँ गएँ, अनि धेरै व्यक्तिहरूको घरमा गयो। अनि बना चाहिँ हामीले के गर्यौँ भन्दाखेरि प्रेसर नाप्ने लग्यौँ, अनि घर घरमा गयो, दबाई पनि बोक्यौँ होइन। अनि हामीले भित्र गयो, प्रेसर नाप्ने दियो, दबाई दियो, अनि फेरि प्रचार पनि गर्यो प्रभुलाई है, प्रभुको कुराहरू बताइदियो। अनि धेरै बुढाबुढीहरूलाई पनि हामीले प्रभुलाई सुनाउने मौका हामीले पायौँ प्रभुको। अनि त्यो आनन्द लागिरहेको थियो है। अनि त्यसो गर्दा गर्दै माथि आइपुग्यो। अनि एक ठाउँमा आउँदाखेरि चाहिँ धेरै हाम्रो दिदी बहिनीहरू होइन, न्यू लाइफ चर्चको हुनुहुँदो रहेछ, उहाँहरू हुनुहुन्थ्यो, अनि भाइहरू पनि हुनुहुन्थ्यो। अनि उहाँहरू टक्कै त्यहाँ भेट्दाखेरि उहाँहरूले सङ्गति गरौँ न अलिकति भन्नुभयो। अनि सङ्गति हामी गरौँ, लु गरौँ होइन। अन्त पास्टर पवनले वर्सिप गरे, अनि पास्टर पवन तपाईँ वचन बोलिदिनुहोस्, अब फेरि के बोल्नु होइन। अनि प्रभुलाई मैले प्रार्थना गर्दै थिएँ, जब त्यहाँनिर वचन बोलिँदै थियो है, त्यहाँनिर सुरु हुँदै थियो, मैले वचन सक्नु नसक्दा नै त्यहाँनिर परमेश्वरको यति साह्रो शक्तिशाली काम त्यहाँनिर भइरहेको थियो। आमाहरू त जोड जोडले रुनु थाल्यो, यति साह्रो त्यहाँनिर रिलिभेन्सको सेवकाई भएर गयो है। अनि त्यहाँदेखिको उहाँहरू यति साह्रो आत्मामा स्वतन्त्र हुनुभयो। अनि त्यहाँदेखि गएर त उहाँले यत्रो भाले पनि काट्नु भयो, हालेलुया, मिठो खाना पनि खुवाउनु भयो हामीलाई। अनि हामी आउँदा नआउँदा हामीले 6 बजिसकेको थियो, फेरि सेवा पनि थियो है, 6 बज्नु लागेको थियो, स्पिड गाडीमा हामी आयो है। र तर पनि उहाँहरूले छोडिरहनु भएको थिएन। र मैले तपाईँलाई भन्न चाहेको चाहिँ के हो भन्दाखेरि चाहिँ, जब तपाईँ मैले नि कुन चाहिँ परमेश्वरको, को परमेश्वरको है, परमेश्वरको महानताको विषयलाई जब तपाईँ मैले राम्रोसँगले बुझ्छौँ नि, त्यति बेला हामीलाई सेवकाई गर्दै रहेको बेलामा नि तपाईँ अनि मलाई मजा लाग्छ। त्यहाँनिर नि अचम्मको काम परमेश्वरले गर्न सुरु गर्नुहुन्छ है। अनि त्यही कारणले गर्दाखेरि परमेश्वरको वचनलाई हामीले सिक्नुपर्छ, अनि परमेश्वर को हुनुहुँदो रहेछ भन्ने कुरा राम्रोसँगले हामीले बुझ्यौँ भने नि है, हाम्रो खरसाङ क्षेत्रमा है ठुलो परमेश्वरले महिमालाई खोल्दै हुनुहुन्छ, खोलिसक्नु भएको छ। धेरै अहिले प्रार्थना भइरहेको छ है। हामी सुविधा बस्तीमा पनि 4 वर्ष रनिङ भयो, कन्टिन्यू प्रार्थना छ हाम्रो खरसाङको लागि गरिरहेको छ, भोलिको दिनमा हुन्छ है। अनि यसरी परमेश्वरले ठाउँ ठाउँमा यसरी है हामीले रिपोर्टहरू पनि हेरिरहेका छौँ होइन। पास्टर बाउले हामीलाई रिपोर्ट अस्ति हालिरहनु भएको छ। अहिले धेरै बाटोघाटो राम्रै बनिँदैछ, धेरै कुराहरू भइरहेको छ, बन्द भएको कमानहरू खोलिँदैछ। यो चाहिँ तपाईँ अनि मेरो प्रार्थनाको उत्तर हो। हालेलुया। तर अझै म तपाईँलाई प्रार्थना गर्ने जोस चाहिँ के कारणले गर्न दिन चाहन्छु भन्दाखेरि चाहिँ, जुन परमेश्वरलाई तपाईँ अनि मैले बुझिरहेको छौँ, जसलाई तपाईँ अनि मैले प्रार्थना गरिरहेको छौँ नि, त्यो परमेश्वरको महानताको विषयमा तपाईँ अनि मैले जब थाहा पाउँछौँ नि, अझै हामीलाई गर्नुलाई जोस आउँछ। एउटा अफिसमा है, एउटा कुनै कार्यमा पनि होइन, जब तपाईँ अनि मलाई थाहा हुन्छ उहाँ चाहिँ अफिसर हुनुहुन्छ, उहाँ ठुलो मान्छे हुनुहुन्छ भनेपछि हामी वर्कर्सहरूले के गर्छौँ भन्नुहोस् त, उहाँले भनेको कुरालाई मान्छौँ नि त होइन। जब चिन्छौँ तब मात्रै हामीले गर्छौँ। त्यस्तै प्रकारले आज क्रिस्चियन जीवनमा पनि जबसम्म हामीले परमेश्वरलाई व्यक्तिगत रूपमा उहाँको महानता अनि उहाँको कार्य अनि उहाँको शक्तिलाई चिन्दैनौँ नि, तबसम्म हामी चाहिँ नि कस्तो हुन्छ भन्नुहोस् त, त्यो दुध चुस्ने बालकहरू जस्तै हुन्छ। त्यही कारण पावलले भन्छ, तिमीहरू त अहिले त हड्डी चबाउने हुन्थ्यो, तर अहिले तिमीहरूलाई दुधै दिनुपर्छ। यसको अर्थ के हो? हामी यसमा चाहिँ के भन्छ, सालमा चाहिँ हामी 40 पुग्यो, हामी प्रभु पाएको 35 पुग्यो होइन, 20 पुग्यो, 15 पुग्यो हुन्छ, तर आत्माको क्षेत्रमा चाहिँ हामी अहिले पनि नानी नै हुन्छौँ। तर जब तपाईँ अनि मैले परमेश्वरको शक्तिलाई थाहा पाउँछौँ, परमेश्वरको त्यो महानतालाई जब तपाईँ अनि मैले थाहा पाउँछौँ नि, हाम्रो जीवनमा नि साँच्चै अचम्म अनि उदेकको काम परमेश्वरले गर्नुहुन्छ। आज तपाईँलाई म एउटा पदमा लाँदैछु है, त्यो पद चाहिँ हो, तपाईँले मसँग खोलिदिनुहोस् है। पहिलो इतिहास 29:11 र 12 पदलाई त्यहाँनिर हेऱ्यौँ भने त्यहाँनिर दाउद राजाले है परमेश्वरको महानताको विषय, परमेश्वर चाहिँ को हुनुहुन्छ भन्ने कुरालाई त्यहाँनिर राम्रोसँगले त्यहाँनिर है उहाँको प्रार्थना अनुसार त्यहाँ बताएको छ है, त्यहाँनिर बताउनु भएको छ त्यो पद अनुसार है।
र म तपाईँलाई अलिकति ध्यान यता आकर्षण गर्नु मन लाग्यो है। पहिलो इतिहास तपाईँले कृपया खोलिदिनुहोस्। पहिलो इतिहास 29:11 अनि 12 म तपाईँको लागि यहाँ पढ्दैछु ल। हे परमप्रभु, महानता, शक्ति, महिमा, गौरव र वैभव तपाईँकै हुन्, किनभने स्वर्गीय र पृथ्वीमा भएका सबै कुराहरू तपाईँकै हुन्। हे परमप्रभु, राज्य अधिकार तपाईँकै हो औ सबैका माथि तपाईँ सर्वोच्च हुनुहुन्छ। 12 भन्छ, धन र महान तपाईँबाट नै आउँछन्, तपाईँ नै सबैमाथि शासन गर्नुहुन्छ, पराक्रम र शक्ति तपाईँकै हातमा छन्, सबैलाई बल र शक्ति दिनु तपाईँको हातमा छ। हालेलुया। आज तपाईँ अनि हामी धेरै वर्षदेखि हामी वचन सुनिरहेको हुन्छौँ है। अनि हामीले नानीहरूलाई पनि भन्छौँ वचन पढ भन्छौँ होइन, र बाइबल त कहिले पनि वचन पढ भनेको छैन होइन, मनन गर भनेको छ। जब यो पदलाई मैले मनन गर्दै थिएँ नि है, मैले अझै नयाँ प्रकाशको कुराहरू पाउँदै थिएँ क्या है। अनि जुन चाहिँ परमेश्वरलाई मैले आराधना गर्छु, जुन परमेश्वरको लागि मैले मेरो जीवनलाई समर्पण गरेँ, त्यो परमेश्वर त कति महान रहेछ। तर आज प्रभुका छोराछोरी होइन, हामीले नि प्रभुको त्यो महानतालाई नि सानो बनाएको छौँ है। हस्पिटल जस्तो मात्रै सोचिरहेको छ, प्रभुले चङ्गाइ गर्नुहुन्छ, तर त्यतिमा मात्र होइन, प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ, त्यति मात्र होइन है, प्रभुले सबै कुरा गर्नु सक्नुहुन्छ। हालेलुया। है, सबै कुरा गर्नु सक्नुहुने परमेश्वर हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि दाउद राजा नि यति बेला दाउद नि राजा भइसकेको थियो, बुझ्नुभयो होइन, दाउद राजा भइसकेको थियो। अनि दाउदले नि परमेश्वरको त्यो महानताको कुरालाई बुझेको कारणले गर्दा ऊ गोठालो हुँदा पनि परमेश्वरको त्यो महानतालाई बुझेको थियो। अनि आजको यस स्क्रिप्चर लेख्दै रहेको बेलामा पनि उहाँ राजा भएर पनि परमेश्वरको त्यो महानतालाई कहिले पनि भुलेको थिएन है। अनि त्यही कारणले गर्दाखेरि दाउदलाई राम्रोसँगले थाहा थियो कि परमेश्वर को हुनुहुन्छ भन्ने कुरा। त्यही कारणले गर्दा परमेश्वरले के गर्नुभयो, दाउदलाई के गर्नुभयो? दाउद के थियो पहिला? गोठालो थियो। अनि गोठालोबाट राजा बनाउनु भयो। हालेलुया। सायद यो इतिहासमा होइन अनौठो घटनाहरू हो यो। हेर्नुहोस् त, एउटा गोठालो व्यक्ति होइन, त्यो गोठालो भन्ने शब्द तपाईँले सुन्दै रहेको बेलामा नि सायद त्यो नआउँदैन पनि हो है, गनाउँछ छेउमा आउँदा पनि होइन, दुध गनाउँछ, कुनै वस्तु गनाउँछ। त्यस्तोबाट है राजा, एउटा राष्ट्रको राजा बनाउनु है कति ठुलो ऐतिहासिक घटना हो। अनि आज यो वचन जति तपाईँ मैले बुझ्दैछौँ नि, जब यो वचनलाई मनन गर्नु थाल्छौँ नि, परमेश्वर त यति साह्रो महान परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरा जब तपाईँ मैले विश्वास गरेर नि त्यो आधारित हामी हिँड्नु सुरु गर्छौँ नि, परमेश्वर तपाईँ अनि मेरो जीवनमा पनि मण्डलीमा पनि चेन्ज ल्याउनुहुन्छ। हालेलुया। तपाईँ अनि मेरोमा नि ढोक बन्द भइसकेको ढोका, अनि तपाईँ मैले प्रार्थना गर्दा गर्दा थाकिसकेको कुराहरू पनि परमेश्वरले खोल्नु सुरु गर्नुहुन्छ। हालेलुया। किनभने परमेश्वरको वचनले भन्छ है, साँचाहरू चाहिँ उहाँको हातमा छ, अनि त्यो साँचा तपाईँ अनि मलाई पनि परमेश्वरले दिनुभएको छ है। अनि यहाँ मजाको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ दाउद राजालाई चाहिँ थाहा थियो कि परमेश्वरको शक्ति चाहिँ कस्तो छ है। अनि उहाँको महानताको विषयमा तपाईँ अनि मलाई यहाँ वर्णन यहाँनिर पाउँछौ। गौरव र वैभव तपाईँको हुन् भनेको छ। गौरव पनि उहाँकै हो, वैभव पनि उहाँकै हो। अनि अर्को यहाँ मजाको कुरा, किनभने स्वर्ग र पृथ्वीमा भएका सबै कुराहरू तपाईँकै हुन्। स्वर्ग अनि पृथ्वीमा भएको हरेक कुरा प्रभुकै हो। भनेपछि उहाँको हो भने उहाँले दिनु सक्नुहुन्छ कि हुँदैन भन्नुहोस् हामीलाई? सक्छ नि होइन। प्रितमकोमा आफ्नो गाडी छ अरे, उहाँले जसलाई दिनु पनि सक्छ नि त होइन, मेरोमा छ भने म दिनु सक्छु, हो कि होइन भन्नुहोस् त। भनेपछि जुन परमेश्वरलाई आज तपाईँ मैले कन्टिन्यू प्रार्थना गरिरहेको छौँ, भ्याएन तपाईँ टाढोमा हुन्छ, सेवा कोही बेला मिस हुन्छ तर तपाईँ अनि मैले समय निकालेर, अघि भाइले भन्दै थियो म बिहानै नआउनु नपाए म आएँ यहाँनिर है, यहाँनिर कहिले 20 तारिकलाई सोचिरहेको थिएँ। अनि किन त्यो कुरा किन भयो भन्दाखेरि चाहिँ नि, किन भन्दाखेरि हामी परमेश्वरको त्यो महानतालाई बुझ्दैछौँ। र म तपाईँलाई प्रेरणा अझै उत्साह गर्न चाहन्छु, तपाईँले अझै परमेश्वरको त्यो शक्तिको कुराहरूलाई पनि बुझ्नुहोस् है। किनभने नि खरानीबाट पनि नि के उठाउने हो, हाम्रो परमप्रभु परमेश्वर पनि हुनुहुन्छ है। अनि यहाँ मुनि 12 पदले भन्छ, यहाँनिर तपाईँ अनि मलाई धन र मान तपाईँबाट आउँछन्, तपाईँ नै सबैमाथि शासन गर्नुहुन्छ, पराक्रम र शक्ति तपाईँकै हातमा छन्। लु हेर्नुहोस् त, यति कुरा बुझ्नुभयो भने सक्यो।
भनेपछि जुन चाहिँ परमेश्वरलाई तपाईँ अनि मैले बुझ्दैछौँ, धन मान इज्जत फर्काएर ल्याउने पनि हाम्रो परमेश्वर हुनुहुन्छ। त्यही कारणले गर्दा अझै हामी उहाँमा अझै हामी हाम्रो श्रद्धा हामी बढाउनुपर्छ है। यति मात्र होइन, हामी जानुपर्छ होइन है, हामी क्रिस्चियन भएर चर्च जानुपर्छ, आइतबार जानुपर्छ है, कसैको कर्कामा फेरि पास्टरले के भन्छ कि केले के भन्छ कि, त्यो इन्टेन्सनमा नआउनुहोस्। तर कुन चाहिँ परमेश्वरलाई तपाईँ आज भेट्नको लागि आउनुहुँदैछ, कुन चाहिँ परमेश्वरको महिमा गर्नको लागि यस ठाउँमा हुनुहुन्छ, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। जब तपाईँ मेरो नि पुरानो विचारलाई हामीले त्यागेर नि नयाँ विचार, परमेश्वरको त्यो महानताको कुराहरूलाई जब तपाईँ अनि मैले हाम्रो हृदयमा हालेर जब हिँड्नु सुरु गर्छौँ नि, भोलिको दिन तपाईँलाई जय मसीह नगर्नुहोस् न, तर पनि फरक पर्दैन है। तर आज हामी त्यो कुरालाई बुझेकै छैन, त्यही कारणले गर्दा त्यसले मलाई जय मसीह पनि गरेन भन्छ, मण्डलीमा मन पो दुखाइरहेको हुन्छ, यादै गरेन भन्छ है। किन भन्दाखेरि चाहिँ नि, किनभने हामी परमेश्वरको महानताको विषयमा चाहिँ बुझेको छैन है। कुन परमेश्वरलाई हामीले पुज्दैछौँ, कुन परमेश्वरको सेवा गर्दैछौँ भन्ने कुरा नि हामीले नि सानो बनाइरहेको छौँ, सीमितता चर्चभित्र मात्रै है, हाम्रो एक केही एरियाहरूमा मात्रै हामीले परमेश्वरलाई राखिरहेको छौँ। तर परमेश्वर त महान हुनुहुन्छ। हालेलुया। एकअर्कालाई भनिदिनुहोस् न हेरेर, परमेश्वर महान हुनुहुन्छ, उहाँले जे पनि गर्नु सक्नुहुन्छ है। धन मान इज्जत त उहाँको हातमा छ अरे। हालेलुया। परमेश्वरको हातमा छ। त्यही कारणले गर्दाखेरि उहाँले दिनु सक्नुहुन्छ। आज तपाईँ अनि मलाई अभाव भइरहेको छ, परमेश्वरलाई थाहा छ, परमेश्वर दिनु सक्नुहुन्छ। तर परमेश्वरसँग हाम्रो सम्बन्ध चाहिँ कस्तो छ है, हामी परमेश्वरलाई कतिको रूपमा चाहिँ हेरिरहेको छौँ अनि चिन्छौँ, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो नि त। ठुलो अवसर आयो मैले चिनिनँ अरे होइन, मेरो छेउमा ठुलो अवसर आयो मैले चिनिनँ अरे भनेपछि मैले जब उहाँलाई चिनेकै छुइनँ भने उहाँबाट पाउने उपलब्धिको कुराहरू मेरो लागि हुँदैन। त्यस्तै प्रकारले आज तपाईँले यस ठाउँमा छौँ है, अनि त्यही महानता परमेश्वरको लागि आज एउटा झुन्डमा रहेर भए तापनि हामीले प्रभुको प्रार्थना गरिरहेका छौँ, खरसाङको व्यक्तिहरूको लागि हामी प्रार्थना गरिरहेका छौँ है। यो तपाईँले नि पास्टर राजेनलाई खुसी पार्नु, मलाई खुसी पार्नु, अरूहरूलाई खुसी पार्नको लागि गर्नुभएको होइन, तर एउटा कुराले गर्दाखेरि गर्दै हुनुहुन्छ, त्यो चाहिँ के हो भन्दाखेरि जुन चाहिँ परमेश्वरको मैले परमेश्वरमा प्रार्थना गर्दैछु, त्यो परमेश्वरले सबै गर्नु सक्नुहुन्छ। हालेलुया। हाम्रो अस्तित्वलाई हामीले हेऱ्यौँ भने नि हामी कोही पनि राम्रो थिएनौँ होइन, होइन, हामी त को थियो र? त्यही कारण दाउदले अझै तपाईँले घरमा जाँदै पढ्नुहोस् न, हामी त कहाँ थियो, हाम्रो परिवार हाम्रो घरमा को थियो र भनेको छ त्यहाँनिर। तर अब त्यस्तो व्यक्तिलाई पनि परमेश्वरले राजा बनाउनु भयो। म तपाईँलाई उत्साह गर्न चाहन्छु, अझै परमेश्वरको कुराहरूलाई बुझ्दै जानुहोस् है। परमेश्वरले तपाईँ अनि मलाई त्यही ठाउँमा राख्नु हुँदैन। अझै परमेश्वरले तपाईँ अनि मेरो लागि उच्च स्थानहरू परमेश्वरले राखिदिनु भएको छ। त्यही कारणले बाइबलमा के भनेको छ भन्नुहोस् त, आयनको कुरा छ नि त, एउटा आयनदेखि अर्को आयनमा जान्छौ। किनभने तिमी विश्वास गर, प्रार्थना गर, राम्रोसँगले वचन प्रचार गर, गर्ने कुराहरू गरिहाल, बस त्यति हो त भनेको छैन नि त। तर आयनको कुरा त्यहाँनिर छ, खुड्किलोको कुरा छ। तपाईँ प्रभुमा जति भिज्नुहुन्छ, जति प्रभुलाई तपाईँले व्यक्तिगत रूपमा चिन्नुहुन्छ, तपाईँको आत्मिक लेभल पनि बढ्दै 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 जान्छ।
आमेन।
हालेलुया। त्यसको लागि तपाईँले मलाई चुन्नुभएको त उहाँले है।
हालेलुया।
तपाईँ म ताली बजाउनुको लागि म भन्ने गर्छु, तत्तौ फट्टाउ भच्चौको लागि मात्रै होइन। वर्ड बुझ्नु भएन होला। तत्तौ भनेको कार्पेट तताउनु अरे हो, फटाउ भने कतिवटा फाट्यो फाट्यो होइन, भच्चौ भने चियर त कतिवटा चियर भाँच्यो भाँच्यो होला होइन। तर पनि जैसे त त्यसै छौँ। किन भन्दा चाहिँ, किनभने हामी परमेश्वरलाई बुझेकै छैन आज है। तर आज तपाईँ अनि मैले जब परमेश्वरलाई बुझ्छौँ नि, हामीलाई त्यो बोझ दर्शन आउँछ है। हामीलाई नि हामी आज्ञाकारी हुँदै जान्छौँ। अनि हामी नि ओ साँच्चै म खरसाङको लागि केही गर्छु भनेर जब तपाईँ म अगाडि बढ्नु सुरु गर्छ, त्यति बेला त्यो चाहिँ हामीलाई एउटा बुस्ट पाउनु सुरु गर्छ। अनि त्यही कारणले गर्दा आज तपाईँलाई वचनबाट त्यो उत्साह गर्न चाहन्छु। दाउद राजाले यो कुरा बुझेको थिए, त्यही कारण दाउदलाई नि परमेश्वरले गोठालोदेखि राजा पनि तुल्याउनु भयो। अनि उहाँ जुन परमेश्वर हुनुहुन्छ, जसले चाहिँ गोठालोबाट राजा बनाउन सक्नुहुन्छ, त्यही परमेश्वरलाई आज तपाईँले मैले पनि बुझिरहेको छौँ।
आजको तपाईँको परिस्थिति के होला प्रभुलाई त्योसँग मतलब छैन। तर प्रभुसँग बोले तपाईँ राम्रोसँगले जीवन जिउनु भयो भने नि प्रभुले यो स्थानमा चाहिँ राख्नु हुँदैन, यो चाहिँ पक्का हो। प्रभुले तपाईँ अनि मेरो आयुमा प्रभुले बढाइदिनुहुन्छ। हालेलुया। अनि अलिकति अगाडि जाउँ न ल। यशैया नि 43 को 10 देखि 13 सम्म कसैले पढिदिनुहोस् त। त्यहाँ त हामीले यहाँ सिक्दै थियौँ है, परमेश्वरलाई जब तपाईँ अनि मैले चिन्छौँ व्यक्तिगत रूपमा परमेश्वरले हाम्रो जीवनमा उन्नति पनि ल्याउन सक्नुहुन्छ है। मान इज्जत सबै कुरा त उहाँकै हातमा रहेछ है।
परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरो साक्षी
परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरो साक्षी
र मैले चुनेको दास हौ।
मैले चुनेका दासहरू हौ,
तिमीहरूले मलाई जान्न र विश्वास गर्न सक
तिमीहरूले मलाई जान्न र विश्वास गर्न सिक।
र म उही हुँ भनी बुझ्न सक।
हजुर,
मेरो अघि कोही परमेश्वर थिएन, न त मेरो पछि कोही छ।
आमेन, हालेलुया। शक्तिशाली रूपमा परमेश्वरले आफ्नो आफ्नो इन्ट्रोड्युस गरिरहेको छ, म चाहिँ को हो भन्ने। यहाँनिर नि यशैया अगमवक्ताको जीवनबाट परमेश्वरले नि उहाँको अस्तित्वलाई चिनाउनु हुँदैछ। आज तपाईँ अनि मैले उहाँको अस्तित्वलाई नचिनेको कारणले गर्दा मात्रै पो त हो त। हामीले नि उहाँको त्यो कुरालाई नि बुझ्नु नसकेको कारणले गर्दा मात्रै पो त आज तपाईँ म निर्बल भइरहेका छौँ। तर जब परमेश्वरको त्यो उपस्थितिलाई प्रभु चाहिँ को हुनुहुन्छ अनि उहाँले के गर्नु सक्नुहुन्छ मेरो जीवनमा भनेर जब त्यो हिम्मत जुटाएर नि प्रभुको कामलाई तपाईँले गर्नु सुरु गर्नुहोस् त, यो कर्सिङ त नि यो परिवर्तन हुन्छ। हालेलुया। अब परमेश्वरले नि यो ऋतुहरूमा परमेश्वरले तपाईँ अनि मलाई सिद्ध गर्नुहुँदैछ। यो कुराहरूमा परमेश्वरले तपाईँ अनि मलाई हुँदैछ। अब छोडिदिनुहोस्, रिसाउने खुसाउने होइन, जय मसीह गरेन गरेन तपाईँले गरिदिनुहोस् है, मैले गरिदिउँ होइन। यहाँनिर परमेश्वरको वचनले तपाईँ अनि मलाई यो कुरा सिकाउँछ। 10 पदले होइन, परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षी र मैले चुनेका दास हौ, तिमीहरूले मलाई जान्न र विश्वास गर्न सक र म उही हुँ भनी बुझ्न सक। मेरो अघि कोही परमेश्वर थिएन, न मेरो पछि कोही हुनेछ। यहाँ परमेश्वरको वचनले भन्छ, मैले तिमीलाई चुनेको दासहरू हो, दासीहरू हो तपाईँहरू। त्यही कारणले योद्धा भन्छ। तपाईँ म परमेश्वरले चुन्नु भएको एउटा जातिहरू हो। अनि यहाँनिर परमेश्वरको वचनले अलिकति मुनि गएर त्यहाँनिर के कुरा पनि बताउँछन्, मलाई जान्न सक भनेको छ। भनेपछि हामीले आज पनि परमेश्वरको त्यो महानताको कुरालाई बुझेकै छैनौँ। त्यही कारण प्रभुले यहाँ भन्नु पर्यो है, मलाई चिन, मलाई बुझ, मलाई बुझ, म के गर्न सक्छु तिमीहरूलाई, किनभने म उही हुँ अनि सदा सर्वदै उहाँमै रहने परमेश्वर हुँ भनेर उहाँले आफ्नो इन्ट्रोड्युस उहाँले दिइरहनु भएको छ। हालेलुया। भनेपछि आज तपाईँ अनि मेरो है एकदमै हामीले परमेश्वरलाई अझै गहिरो रूपमा चिन्ने समयहरूमा हामी जाँदैछौँ। त्यो समयहरूमा, त्यो ऋतुहरूमा तपाईँ म जाँदैछौँ है, परमेश्वरको त्यो महानता अनि उहाँको शक्तिको कुराहरूलाई बुझ्ने समयहरूमा हामी गइरहेको छौँ। हाम्रो वचनहरू आजको दिनमा होइन युज टु मात्रै भइरहेको छ भन्छौँ हामीले। त्यो वचनको त्यस्तो गहिरो शब्दहरूलाई हामीले उच्चारण गर्छौँ, राख्छौँ, तर त्यो वचनको सत्यतामा हामी उभिनै सक्दैनौँ। त्यहाँनिर हामी फेल भइरहेको छ। र म तपाईँलाई प्रार्थना गर्छु, तपाईँप्रति म यो कुरा भन्न चाहन्छु। आज परमेश्वरको वचनले यो उत्साह दिन्छ, परमेश्वरले मलाई चिन भनेको छ, मलाई विश्वास गर पनि भनेको छ। यहाँ सुन्नु भएन, विश्वास गर भने पनि भनेको छ। त्यही कारणले गर्दा हामी कोरिन्थीमा नि तपाईँले त्यो नपढ्नुहोस्, तपाईँले नोट मात्रै गर्नुहोस्, मलाई मजा लागेको कुरा थिएन। पहिलो कोरिन्थी 2:5 मैले त्यहाँ हेर्दै थिएँ, त्यहाँनिर यस्तो लेखेको रहेछ, मानिसहरूले चाहिँ नि मानिसहरूको कुराहरूमा चाहिँ विश्वास गर्छ, तर परमेश्वरको नि त्यो शक्तिशाली कुराहरूमा चाहिँ विश्वासै गर्दैन। मान्छेले भन्दा पनि विश्वास त आउँछ नि त होइन। मैले भनेर यस्तो यस्तो भयो अरे, यस्तो भयो अरे, परमेश्वरको ज्ञानमा, मानिसको ज्ञानमा बोलेको कुराहरूमा विश्वास त हुन्छ नि त, हुँदैन भन्नुहोस् त। यस्तो भयो अरे, यो त यस्तो गर्नुपर्छ भनेर हामी विश्वास राख्छ, ए यस्तो रहेछ। र परमेश्वरको वचनले भन्छ, मानिसको ज्ञानले बोलेको कुरामा विश्वास नगर, तर परमेश्वरको शक्तिलाई विश्वास गर भन्ने त्यहाँ लेखेको छ। त्यसर्थ आज तपाईँ अनि मै कुन क्याटेगोरीमा उभिरहेको छौँ, कुन ठाउँमा हामी छौँ? किनभने हामी यहाँनिर कम्तीको त कोही पनि छ, 5 वर्षको छ होइन नि, होइन 20 वर्ष, 20 वर्ष पुग्नुभयो छ नि होइन, 20 वर्षहरू प्रभु पाउनु भयो हुनुहुन्छ छ, 20 वर्ष, 20 वर्ष बाँकी एउटा जवान छौँ। अब हामी प्रभुको लागि है उहाँको त्यो सामर्थ्यमा उभिएर हामीले प्रभुको राज्यको लागि है हामीले उथल पुथल गर्न सक्छौँ। पहिलो शताब्दीको व्यक्तिहरूलाई जब यसरी देख्थे नि मान्छेले, ऊ हेर त संसारलाई उथल पुथल पार्ने मान्छेहरू भनेर त्यो सम्बोधन गरेको छ। तर आज तपाईँ अनि म खडा हुँदै रहेको बेलामा संसारले कसरी चिन्दैछ तपाईँ मलाई, कसरी देख्दैछ है, त्यो चाहिँ इम्पोर्टेन्ट भयो आज तपाईँ अनि मेरो लागि। त्यही कारणले गर्दाखेरि यो परमेश्वरको वचनले तपाईँ अनि मलाई उत्साह गरिरहेको छ, मलाई विश्वास गर्नुहोस् त, मलाई चिन, किनभने तिमीलाई चुनेको, तिमी मेरो दास हौ, मेरो दासीहरू हौ, मलाई विश्वास गर। यसरी नै यहाँनिर आएर 10मा हामीले यो कुराहरू पाइरहेको। हुन त आज म सबै बोल्दाखेरि है तपाईँले सबै सिकेर जानु पनि होइन, तर वास्तविकमा एउटै कुरालाई पनि तपाईँले लिएर जानुहोस् अनि आफ्नो जीवनमा प्रयोग गर्नुहोस् त्यो कुरा। यो भन्दै रहेको बेलामा एउटा बाजे र नातिको इलिस्ट्रेसन याद आयो है। बाजेको घरमा एउटा फाटेको बाल्टी थियो अरे, अनि छेउमा चाहिँ खोला थियो रहेछ, अनि साइडमा ड्रम थियो अरे। अनि यसो हेरेको बाल्टी त धेरै महिनादेखि नचलाएर लेउ लागिसकेको, हिलो लागिसकेको थियो अरे। अनि नातिलाई बोलाएर भनेछ, त्यहाँबाट पानी भर त यहाँ ड्रममा भने। अब नातिको पालो पानी उगाएर ल्याउँदा ल्याउँदा दुलो भएको बाल्टीमा के हुन्छ भनेछ, चुन्छ नि त। त्यसले ल्याएर छेउमा आउँदा त छैन पानी नै, यसो हालौँ छैन। दुईपल्ट तिनपल्ट ल्याएर त्यति बेला नातिले प्रश्न गरेछ, बाजे तपाईँ के भयो, यो त फाटेको रहेछ, यसमा पानी नै त उयस हुँदैन, तपाईँले कस्तो काम दिनुभएको मलाई? बाजेले भन्यो, होइन गर्न गर, लिएनले जति हुन्छ हुन्छ ले। ल्याउँदै गयो 15 पल्ट 20 पल्ट, त्यही नै भएछ। अनि लास्टमा नातिलाई साह्रै भएछ, बाजे हुँदैन यो, यहाँ त सबै त दुलो छ, कसरी त्यो म बाल्टी भरौँ त? अनि बाजेले त्यहाँनिर दुईटा शब्दलाई भनेछ, मैले त अहिले यो गर्दै रहेको दुईटा कुरालाई मैले देखेँ। एउटा कुरा त योमा मैले आज्ञाकारिता पाएँ, अनि अर्को कुरा यो बाल्टीले त्यो ड्रम भरिस् या नभरिस् तर बाल्टी त सफा भयो भन्ने अरे। 20-25 पल्ट त्यो पानी उगाउँदै उगाउँदै ल्याउँदा त्यो मैला, त्यसको बाल्टीको मैला त सबै गएछ। म तपाईँलाई भन्न चाहेको छु के भन्दा, आज तपाईँले सबै कुरा बोकेर जान नसके तापनि सानो एउटा कुरालाई जानुहोस्, त्यो कुराले तपाईँ अनि मेरो जीवनमा ठुलो फरक लिएर आउँछ,
आमेन।
ठुलो फरकलाई लिएर आउँछ, हाम्रो मण्डलीमा फरक लिएर आउँछ। मलाई थाहा छैन परमेश्वरले मलाई यो वचन किन बोल भयो है, मलाई थाहा छैन। हामी हाम्रो विश्वासको हाम्रो लेभल कहाँ छ मलाई त्यो पनि थाहा छैन, किनभने म त्यो गरिबस्नु सक्दिनँ। किनभने मैले सुनेको है मण्डलीभित्र चाहिँ स्वर्गीय दूत हुन्छ अरे, बाहिर चाहिँ रागे भूत हुन्छ भन्ने सुनेको। अनि रागे भूत चाहिँ कस्तो हुँदो रहेछ भने तर्साउँदो रहेछ नि त, पारी पारी झिलिक झिलिक बत्ती बल्दैछ देख्नुभएको छ। अनि अँधेरोमा बेला बेलामा झिलिक झिलिक बोल्दा त डर लाग्छ नि त अन्त, हो किन भन्नुहोस् त, हामी विश्वासी पनि बेला बेलामा त झिलिक झिलिक बोल्छौँ क्या, अरू बेला कहाँ हुन्छ हुन्छ। त्यही कारणले भनेको जस्तो पनि लाग्यो है। तर जेसुकै भए तापनि आजको दिनमा तपाईँ म आज्ञाकारितामा बढ्दैछु। अनि म सुन्छु क्या, म टाढोमा छु भने पनि नेटवर्क छ भने म आमेन भनिरहेको छु अनि सुन्ने गर्छु, मजा लाग्छ। भनिरहनुहुन्छ, यो आज्ञाकारिता हो। अनि अर्को कुरा, हामीले यो गर्दै रहेको बेलामा, हामीले परमेश्वरको वचन सिक्दै रहेको बेलामा, हामीले डल्लै त्यो ड्रमलाई भर्नु नसके तापनि हाम्रो जीवनमा भएको केही लेदोको कुराहरू, थेक्रोको कुराहरू, अस्ति दिदीले सपन्या 1:12 मलाई त हल्ले नि 2-3 दिन थेक्रो भएर बस्ने मानिसहरू परमेश्वरले न्याय गर्नुहुन्छ, थेक्रोहरू सफा हुँदैछ, सफा हुँदैछ है। मजा लाग्यो मलाई त्यो चुनौतीपूर्वक है। वचन चाहिँ मलाई नि ग्रेस, प्रभुले माया गर्छ, त्यो गर त्यो भन्ने मात्रै मलाई मन पर्दैन। वचन सुनेर जाँदै रहेको बेला बिसन्चो भएर जानु चाहिँ मलाई मनपर्छ। भन्दै म भन्ने क्या, त्यो हुँदा चाहिँ के हुँदो रहेछ भन्दाखेरि हामी अझै बलिँदै जाँदो रहेछ। अनि त्यो सपन्या 1:12 मैले दुई तिनपल्ट हेरेँ। Thank you, तपाईँले त्यो वचन त्यति बेला बोल्नुभयो, वचन बोल्नुभयो। अनि मैले त्यसलाई पुरा मनन गरेँ। अनि म एक ठाउँमा जाँदै थिएँ, मैले त्यहीँबाट बोल्थेँ। फेरि आमामा यस्तो डरलाग्दो काम भयो कि मै छक्कै परेँ। हेर्नु, परमेश्वरको वचन कति शक्तिशाली हुँदो रहेछ खासमा चाहिँ। तपाईँले कतिजना लियो लिएन थाहा छैन मलाई, होइन, तर मैले लिएँ। त्यही कारण मैले तपाईँलाई भन्न चाहेको छु के हो, एउटै भए पनि तपाईँले लिनुहोस्। के भन्न चाहँदैछ आज? हामी यस ठाउँमा छौँ, नभए आयो गयो के कतैकै भएन। बिचरा यहाँ बिल जानु र होइन, यहाँ अलिक मैला बनाउनु मात्रै भयो भने त केही भएन। तर यहाँबाट जाँदै राखेको बेलामा अब यो कुरालाई तपाईँ पक्रेर जानुहोस्। मैले जुन चाहिँ परमेश्वरको लागि प्रार्थना गर्दैछु, जुन चाहिँ परमेश्वरलाई मैले मेरो कर्सिङको लागि प्रार्थनाको निवेदन राख्दैछु, उहाँ परमेश्वर सानो होइन, उहाँ परमेश्वर महान हुनुहुन्छ, उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, उहाँले जे पनि गर्नु सक्नुहुन्छ।
Amen. Amen.
म विश्वास गर्छु भने जब तपाईँले यो खुड्किलोमा जब तपाईँ म पुग्छौ नि, त्यति बेला नि उल्टा पास्टर बाबुलाई सोध्छ, प्रार्थना कसो मेरो छ छैन भन्ने सोध्छ। नभए अलिक ढिलो गऱ्यो भने हाम्रो टेन्सन पनि हुन्छ, होइन, लिस्ट आउँछ किन भन्नुहोस् त। तर आज तपाईँ मैले यो कुरालाई बुझौँ है, परमेश्वरलाई तपाईँहरूले मैले आदर गर्न सकौँ। अनि जुन चाहिँ परमेश्वरलाई तपाईँ मैले बुझ्दैछु, उहाँ परमेश्वर महान हुनुहुन्छ,
Amen.
उहाँले जे पनि गर्नुहोस्। त्यही कारण मैले तपाईँलाई यो रेफरेन्सहरू बताउँदैछु यहाँनिर, होइन। म अवश्य म नै हुँ, म बाहेक अरू कोही उद्धार गर्ने छैन। प्रतिज्ञा गरे अनुसार मैले बचाएँ र मैले त्यो बताएँ, तिमीहरूको बीचमा कुनै अन्य देवताहरू थिएन, यसै कारण तिमीहरू मेरै साक्षी हौ। उहाँले त्यहाँनिर बताउँदै बताउँदै लानुभएको छ। उहाँ परमेश्वर उहाँै हुनुहुन्छ। यो संसारलाई, यो ठाउँलाई हामीले छोडेर पनि त्यो स्वर्गीय स्थानमा पनि त्यही परमेश्वर हुनुहुन्छ, जुन परमेश्वरलाई नि तपाईँले जहाँ मैले जानी नजानी प्रार्थना गरेको परमेश्वर हुनुहुन्छ। हालेलुया। अब अलिकति अगाडि जाउँ, म सकेँ अरे।
Hallelujah.
भजन सङ्ग्रह 147लाई हामी हेर्नेछौँ। 3, 4, 5लाई हेरिदिनुहोस् न भजन सङ्ग्रह।
उहाँले मन भाँचेकोहरूलाई निको पार्नुहुन्छ र तिनीहरूको मन चोटमा पट्टी बाँधिदिनुहुन्छ। उहाँले ताराका सङ्ख्या गर्न सक्नुहुन्छ र ती सबैलाई नाउँ काटेर बोलाउनुहुन्छ।
हालेलुया।
Hallelujah.
हेर्नुहोस् त, परमेश्वरको महानताको विषयमा तपाईँले मैले सिक्दैछु है। उहाँ कस्तो परमेश्वर हुनुहुँदो रहेछ। फेरि पढ्दैन भाइ,
उहाँले मन भाँचेकाहरूलाई निको पार्नुहुन्छ
हेर्नुहोस् है, उहाँले मन भाँचेकोहरूलाई पनि निको पार्न सक्नुहुन्छ
र तिनीहरूको मनको चोटमा पट्टी बाँधिदिनुहुन्छ।
अनि तिनीहरूको मनको चोटमा पट्टी बाँधिदिनुहुन्छ।
उहाँले ताराका सङ्ख्या गन्न सक्नुहुन्छ
हेर्नुहोस् है, ताराको सङ्ख्या, तारा कतिवटा छ भन्ने कुरा पनि उहाँले गर्नु सक्नुहुन्छ।
र ती सबैलाई नाउँ काटेर बोलाउनुहुन्छ।
47, उहाँले त्यो नाउँ काटेर उहाँले बोलाउनु सक्नुहुन्छ। 5,
परमप्रभु महान र पराक्रमी हुनुहुन्छ, उहाँको ज्ञान अपार छ।
अपार छ। हालेलुया, हालेलुया।
हालेलुया।
Hallelujah.
हेर्नु त, हामीले यति शक्तिशाली कुरा सुन्छौँ तर पनि हामी एक्साइटेड नै हुन सक्दैनौँ। हामीले भन्छौँ प्रभुको यो वचन जिउँदो वचन, यो शक्तिशाली वचन हो है, तर हामीलाई ए हो र भनेको जस्तो क्या है। हेर्नु त, आकाशको है, अहिले साइन्टिस्टले पनि पत्ता लगाउनु सकेको कति छ है। एउटा गन्दै गयो, तपाईँ नासाको हेर्नुहुन्छ टाइममा गन्दै गयो, अर्को ग्रह निस्किन्छ, तिनीहरू ठ्याक्क भइसक्यो है। तर पनि परमेश्वरको वचनले के भन्छ? उहाँले यो ताराहरूको पनि गन्ती उहाँलाई थाहा छ। हालेलुया।
Hallelujah.
उहाँले मन भाँचेकोहरूलाई पनि मलमपट्टि गर्न सक्नुहुन्छ। भनेपछि उहाँले सबै क्षेत्रहरूमा उहाँले कार्य गर्न सक्नुहुन्छ भन्न चाहेको नि खासमा। तर हामीले सीमितता मात्रै राखेको छौँ। प्रभुले यस्तोबाट त छोड्छ भन्छ, यस्तो प्रभु आएर छोडेको देखेको छुइनँ मैले। किन भन्दाखेरि उसले त यीशुलाई नि कृपाको सेन्टर जस्तो मात्रै सोचिरहेको छ।
खै छोडेन त भनेर फर्केको पनि देखेको छु मैले है। तिम्रो बिमार चट्टै हुनुहुन्छ नर्सिङ होममा जस्तै, त्यो त नर्सिङ होमले पनि गर्छ तपाईँको होइन, चट्टैबाट प्रभुमा आउनुहोस् त भन्छ। कोही व्यक्ति निको भएको छैन, खै जाति भएन हौ, थापेन पो भन्छ उल्टा, पहिला एउटा दुख्दैछ अहिले दुइटा दुख्नु थाल्यो, आउँदिनँ भनेको पनि देखेको छु है। किनभने हामीले प्रभु परमेश्वरको महानतालाई नि त्यस्तै प्रकारले इन्ट्रोड्युस गऱ्यौँ नि त। तर अब त्यो समय होइन, परमेश्वर कति महान परमेश्वर हुनुहुन्छ, उहाँ त मरुभूमिमा पनि बाटो तयारी गर्न सक्नुहुन्छ। हामीलाई त कथा जस्तो पो लाग्छ, त्यो लाल समुद्रलाई दुई भाग गर्ने परमेश्वरको त्यो कथा जस्तो पो लाग्छ नर्सरी पढेको, तर त्यो रियलिटी कुरा हो तपाईँहरू मेरो लागि। त्यो विश्वासमा अडिनु सिक्नुपर्छ। जब मैले त्यो कुरालाई पक्रिन सिकेँ नि, मेरो जीवनमा म फरक पाउन थालेको छु। हालेलुया। म त यो योग्यको पनि थिएन तपाईँको बिचमा उभिएर बोल्नु पनि नसक्ने मान्छे, तर आज परमेश्वरको उपस्थितिमा रहे त्यो प्रभुको त्यो शक्तिमय कुरालाई जब मैले लिएँ नि, अनि त्यो कुरा आज जब हिँड्न थालेँ नि, परमेश्वरले नि धेरै गरिरहनु भएको छ। हालेलुया। अब यो नोभेम्बर म बेङ्गालीहरूको बिचमा जाँदैछु सेवकाई दिन। हालेलुया।
Hallelujah.
Last year पनि म गएँ है, अस्ति म भेट्न आउनुभएको थियो उहाँहरू, तपाईँहरू आउनुहोस् यहाँ मेरोमा एक दिन बसिकन जानुभयो। बङ्गाली नबुझ्ने मान्छे, तर पनि प्रभुले ज्ञान दिनुहुँदो रहेछ है। कति साह्रो शक्तिशाली सेवकाई भएर गयो। अनि उहाँहरूले प्लेनको टिकट सबै गरे भनेर अस्तिको दिन उहाँले इन्फर्मेसन दिइरहनु भएको थियो। हालेलुया।
Hallelujah.
किनभने हामीले जब नि तपाईँ अनि मैले, म तपाईँलाई भन्न चाहेको म भयङ्कर भएन भनेको होइन, तर तपाईँ अनि मैले बुझ्ने समयहरू आएको छ। हामी त्यहाँ सानो कुरामा यत्रो कुरामा अल्झिने समय होइन। हामीले गरिरहेको परमेश्वर त महान परमेश्वर हुनुहुन्छ। उहाँले ताराको त्यो सङ्ख्या जान्नुहुन्छ है। तपाईँले मेरो भाँचेको हृदयहरूलाई पनि तोड्न सक्नुहुन्छ।
Amen.
उहाँले चारै क्षेत्रहरूबाट तपाईँ अनि मलाई है निको पार्न सक्नुहुन्छ। त्यो परमेश्वरको तपाईँ अनि मैले महिमा गरिरहेको छौँ त। त्यो परमेश्वरको लागि पो तपाईँ म मण्डली गइरहेको छ त, सङ्गतिमा भेला भइरहेको छ त, नाटक कसैले कसै। जब तपाईँ मैले नि परमेश्वरको कुरालाई बुझ्छौँ नि, उहाँको महानतालाई बुझ्छौँ नि, हामी आफै आफै चेन्ज हुँदै जान्छौँ। हाम्रो पुरानो कुराहरू बित्दै जान्छ। किन परमेश्वरको वचनले जो ख्रीष्ट येशूमा छ तिनीहरू नयाँ सृष्टि हो, पुरानो कुराहरू बित्दै गयो र सधैँ नयाँ भएको छ। वचनले त त्यो भन्छ नि, तर पनि 10 वर्षमा पो पुरानै छ नि त। किन पुरानै छ है? त्यसरी नै मन दुखाइरहेको छ, त्यसरी नै उयस गरिरहेको छ, बारम्बार फकाउनु जानुपर्छ, भन्नु जानुपर्छ, भिजिटिङ गर्नु जानुपर्छ। पास्टरहरू पनि हत्तु भइसक्यो। तर मण्डलीले जब उहाँको महानताको विषयमा बुझ्छ नि, तिमी नआऊ भन्दा पनि आउँछ। किन भन्दाखेरि नि मान्छेलाई हो होइन, तर त्यो परमेश्वरलाई भेट्नको लागि यस ठाउँमा आउनुहुन्छ। तपाईँको धेरैको लगानी छ यस ठाउँमा, धेरै मलाई थाहा छ। म किन मैले मण्डली बनाएको है, मैले बिना सपोर्ट कसैले मेरो मैले बनाउँदैन, कसै एक पैसा पनि मैले मागिनँ कसैलाई पनि, दिन्थ्यो होला तर मैले मागेँ। गर्दै रहेको बेलामा मलाई थाहा छ यो एक एकवटा इँटाहरू जोड्दै रहेको कति प्रार्थना तपाईँको छ है। आज पनि यो सुन्दर देखिएको छ त। तपाईँको कति घोडासँग प्रार्थनाहरू छ यस ठाउँमा, धेरै प्रार्थना छ। अनि जब त्यो कुरालाई विश्वास गर्न सक्नुभयो, प्रभुले गर्नुहुन्छ भने जब गर्यो, यति भव्य मण्डली यस ठाउँमा बनिएको छ। यस कारणले गर्दाखेरि हाम्रो पुरानो सोच विचारलाई अब हामीले त्याग्नुपर्छ। परमेश्वर तपाईँहरू मेरो जीवनमा महान काम गर्न सक्नुहुन्छ है, किनभने उहाँको शक्ति अझै पनि निर्बल भएको छैन भनेर बाइबलले भन्छ।
Amen.
हालेलुया।
Hallelujah.
त्यही कारण परमेश्वरको उपस्थितिमा तपाईँ म अगाडि बढ्दै बढ्दै जानु पर्ने समयहरूमा हामी छौँ। अनि भजनसङ्ग्रह 33:11 पदलाई हामी हेर्नेछौँ। यो अन्तिम वचन हुनेछ। 33:11 देखि 15 सम्म, 33:11 देखि 15 सम्म है, तपाईँ अनि मैले गर्दै कार्यमा परमेश्वरले तपाईँ मलाई हेर्नुहुन्छ।
त्यो जाति धन्य हो जसको परमेश्वर परमप्रभु हुनुहुन्छ।
त्यो जाति धन्य हो। आमेन। त्यो जाति धन्य हो, त्यो मानिस धन्य हो, त्यो पास्टर धन्य हो, त्यो चर्च धन्य हो,
र ती
ती मानिसलाई
मानिसहरू जसलाई आफ्नो निज अधिकारको निम्ति उहाँले चुन्नु भएको छ।
निज अधिकारको लागि तपाईँ मलाई परमेश्वर चुन्नु भएको। त्यसै तपाईँ म अचानक प्रभुमा आएको होइन, प्रभुमा आउनु साह्रो छ र कति सुसमाचार कति भन्दा पनि म आउँदै आउँदैन। तर जब प्रभुले चुन्छ नि, निज धनको रूपमा चुन्छ नि, त्यो चाहिँ ठुलो कुरा हो। हेर्नु त, इन्टरभ्यूमा थुप्रै हुन्छ इन्टरभ्यू दिने, तर जो चुनिन्छ त्यही सेलेक्ट हुन्छ। भनेपछि त्यो तपाईँ म साधारण होइन, तपाईँ म चुनिएको हो प्रभुमा। किनभने प्रभुले तपाईँ मेरोमा केही न केही कुराहरू देख्नु भएको छ है। तपाईँ म चुनिएको हो, बाइबलले भन्छ। सेलेक्ट भएपछि कस्तो खुसी हुन्छ, आर्मीमा होस् काममा होस् होइन, लड्डु बाँड्छ नि होइन। त्यही कारणले एकअर्कालाई हेरेर तपाईँ भन्नुहोस्, तपाईँ प्रभुमा चुनिएको हुनुहुन्छ है, तपाईँ म प्रभुमा चुनिएको हो भनेर तपाईँ जब घोषणा गर्नु सुरु गर्छौँ नि, हाम्रो जीवनमा अटोमेटिकली प्रभुले काम गर्नु थाल्छ, त्यो उत्साह प्रभुले दिनु थाल्नुहुन्छ।
Amen.
अनि अलिक मुनि पढ्दा त भाइ,
परमप्रभुले स्वर्गीयबाट हेर्नुहुन्छ,
परमप्रभुले स्वर्गबाट हेर्नुहुन्छ।
उहाँले सबै मानिसका सन्तानलाई देख्नुहुन्छ, आफ्नो वासस्थानबाट पृथ्वीका सारा बासिन्दालाई हेर्नुहुन्छ।
आमेन। आज 15।
तिनीहरू सबै मनको रचना गर्ने र तिनीहरू सबै कामको विचार गर्ने उहाँ नै हुनुहुन्छ।
आमेन। हेर्नु त, मनको विचार गर्ने है उहाँ नै हुनुहुन्छ। अनि परमेश्वरले तपाईँ अनि मलाई रात दिनभरि वासस्थानबाट हेर्नुहुन्छ। यसले एक्टिङ पो गर्दैछ कि साँच्ची नै सिरियस छ है, साँच्ची नै यसले प्रभुलाई नै खोज्दैछ कि या त आत्मिकी हुनु खोज्दैछ, त्यो पनि प्रभुलाई थाहा छ। त्यही कारणले गर्दा प्रभु चाहनुहुन्छ तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै प्रभुको उपस्थितिमा जाउँ, म जस्तो छु त्यस्तै प्रभुको उपस्थितिमा जाउँ, बनाउने परमेश्वर हुनुहुन्छ। किनभने तपाईँहरू म चाहिँ नि नाम काटेर बोलाएको हो, चुनिएको हो। त्यही कारणले गर्दाखेरि म नि विश्वासीहरू नि म सानो उयस लाग्छ क्या, चुनिएको त्यत्रो संसारको बिचमा, यत्रो गाउँमा धनी धनी मान्छेको बिचमा तपाईँ मलाई प्रभुले चुन्नु भएको। किन भन्दाखेरि तपाईँ म प्रति के आशा छ प्रभुको, यसले चाहिँ गर्छ है, यसले चाहिँ दिन्छ है प्रभुको लागि, प्रभुको राज्यमा यसले चाहिँ केही कुरा गर्छ है भनेको कारणले गर्दा तपाईँ मलाई चुन्नु भएको। र हामी चाहिँ त्यसले जय मसीह गरेन, त्यसले याद गरेन, त्यसमै ठुस्की बस्यो भने चाहिँ हाम्रो प्रभुको उद्देश्यलाई हामी हाम्रो जीवनमा थाहा पाउन सक्दैनौँ। हालेलुया।
हालेलुया।
अनि अन्तिममा म भन्नु मन लाग्यो जाँदा जाँदै है, याबेस भन्ने एकजना प्रभुको दास, एकजना प्रभुको दास। अनि याबेसको तपाईँले हेर्नुहुन्छ भने पहिलो इतिहास 4:9 र 10 उहाँको विषयमा लेखेको छ। अनि याबेसको अर्थ चाहिँ के हो भन्नुहोस् त? हजुर, याबेसको अर्थ के हो थाहा छ तपाईँलाई? याबेसको अर्थ चाहिँ के होला सुन्नुभएको? ल लास्ट पढिदिनुहोस् न ल, पहिलो इतिहास 4 याबेसको अर्थ दुखीदाई, दुखियारी है, वेदना भनेर लेखेको छ है, वेदना होइन, कष्टमय। लास्ट पढिदिनुहोस् त है, मलाई यो मजा लाग्छ यो शब्द क्या है। ऊ जन्मिँदै रहेको बेलामा आमाले दुःखसँगले हुर्काए अरे, ए जन्माए अरे, अनि उसको आमाले चाहिँ उसलाई चाहिँ दुखियारी भनेर नाम दियो अरे होइन। अनि सुन्नुहोस् त, त्यो शब्द लिएर बढ्दै रहेको मान्छे, त्यो शब्द लिएर हुर्किँदै रहेको मान्छे, हेर्नुहोस् त, मान्छेको निन्दित हुन्छ कि हुँदैन भन्नुहोस् त? मान्छेले हेला गर्छ कि गर्दैन भन्नुहोस् त? गर्छन् होइन। हामीलाई नराम्रो हामीलाई भन्यो भने यो उसको आमा बाउ त यस्तो हो, यो त यस्तो हो भनेर नि त्यो जाँदै रहेको हुर्किँदै रहेको व्यक्तिलाई नि धेरै चोट लागेको हुन्छ। 4लाई पढिदिन्छ, त्यो 9लाई।
याबेस आफ्ना दाजुभाइहरूभन्दा बढी मानका थिए।
तर पनि याबेस आफ्नो दाजुभाइहरूभन्दा बढी मानका थिए।
तिनकी आमाले तिनलाई याबेस नाउँ राखेकी थिइन्,
अनि तिनको आमाले तिनलाई याबेस नाम राखे। किन राखे सुन्नुहोस् है, अब फेरि
किनभने तिनले भनिन्, मैले त्यसलाई वेदनामा जन्माए।
वेदनामा जन्माए।
याबेसले यसो भनेर इजरायलका परमेश्वरलाई पुकारा गरे, बिन्ती छ, मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, तपाईँको हात म माथि रहोस् औ मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, मलाई कुनै चोटले पनि नदुखोस्। औ परमप्रभुले तिनको बिन्ती सुन्नुभयो।
हालेलुया।
हालेलुया।
हेर्नुहोस् न, याबेस दुःखदायी, ऊ वेदनामा जन्मिएको हुर्किएको त्यो बालक थियो, त्यो केटा थियो भनेपछि अलिक मुनि पदमा हेर्दै जाँदाखेरि उसलाई धेरै चोट लागेको थियो। त्यही कारण उसले प्रभुसँग प्रार्थना गर्यो, प्रभु मलाई कुनै कुराले चोट नलागोस्, होइन? किन भन्दाखेरि यसो हेर्ने एउटा हाम्रो हुन्छ नि वर्डहरू सुन्नुभएको छ नि होइन, भन्दै त्यति बेला उसलाई कस्तो हुन्छ। हाम्रो गाउँमा पनि थुप्रै छ नि है, नाम बिनालाई पनि थाहा छ नि होइन, गोरे भाइ दाजु छ कि, तर मान्छे चाहिँ काले छ, झन् काले भाइ दाजु राखेको चाहिँ उसलाई मन दुख्थ्यो होला। गोरे भाइ छ नाम चाहिँ, मान्छे काले छ है। हामी चार धुरीमा छ, बुद्धिमान भन्छ, एउटा पनि बुद्धि छैन फेरि, राम्रो सामान लग्यो भने बिगारिन्छ बेटा। तर उसलाई लत्तुमान राखेको कस्तो हुन्थ्यो होला ल भन्नुहोस् त। राजकुमार पनि छ, फेरि के छ, जसको कपाल लामो छ चिन्ने माइला भनेको छ फेरि। राजकुमार भन्छ, गोबरको उयसमै बस्छ जहिले पनि। मैले तपाईँलाई भन्न चाहेको चाहिँ के हो भन्दाखेरि प्रभुमा चाहिँ नि तपाईँको दर्जा जेसुकै भए तापनि, तपाईँ जुनै घरानाबाट बिलङ गरे तापनि, तपाईँ जस्तै अवस्थामा भए तापनि है, तपाईँलाई मान्छेले सक्दैनस् हुँदैनस् भने किन नभनेको होस्, तर पनि जब तपाईँ म प्रार्थनामा बस्छु, प्रभुलाई हामी हाम्रो हृदयबाट पुकार्छौँ नि है, प्रभुलाई नि हामीले नि अन्तर्विन्ती चढाउँछौँ नि है, प्रभुको महानतालाई बुझेर प्रभु तपाईँले सबै कुरा गर्नु सक्नुहुन्छ भनेर जब हामीले घोषणासहित उहाँलाई हामी प्रार्थना गर्नु सुरु गर्छौँ नि, हाम्रो इतिहास प्रभुले पल्टाइदिनु सक्नुहुन्छ। उहाँले हाम्रो नि हामीलाई हेर्ने नजरिया चेन्ज गरिदिनु सक्नुहुन्छ। याबेसको जीवनमा पनि त्यही कुरा भएको थियो। याबेसलाई धेरैले गिजाएको थियो होला मेरो विचारमा, तल्लो पदमा हेर्दा चोट लागेको थियो होला, तँ त दुखियारी होइन, तँ त यस्तो भनेर उसलाई धेरै व्यक्तिले भनेको थियो होला। तर 9 पदले भन्छ याबेस त्यस्तै भए तापनि आफ्नो दाजुभाइहरूभन्दा चाहिँ उहाँको दर्जा माथि थियो, किनभने उहाँले परमेश्वरमा पुकार्नु, परमेश्वरलाई राख्नुहुन्थ्यो आफ्नो बारी, परमेश्वरलाई काम गर्नु दिनुहुन्थ्यो अनि उहाँको शक्तिमा विश्वास गरेर खडा हुन्थे। त्यही कारणले गर्दाखेरि याबेसको प्रार्थना प्रभुले सुन्नुभयो भनेर लेखेको छ 10 पदमा।
Amen.
हालेलुया।
Hallelujah.
प्रभुलाई महिमा भएको होस्। हुन्छ, हामी आँखालाई बन्द गरौँ अनि एकछिन हामी प्रार्थना प्रभुलाई भन्नु, प्रभु साँच्चै तपाईँ कति महान परमेश्वर हुनुहुन्छ।
शक्तिशाली
त्यो दल गोठालोबाट तपाईँले राजा तपाईँले बनाउन सक्नुभयो।
तपाईँ सर्वशक्तिमान सारा।
त्यो याबेस जसले चाहिँ प्रभु ओ बदनामको कुराहरू लिएर हिँडे, जसले चाहिँ लाञ्छनाहरू सधैँ हुर्किएको थिए, ती व्यक्तिहरूलाई त प्रभु तपाईँ उहाँको प्रार्थना तपाईँले सुन्नुभयो अनि तपाईँले ठुलो इलाका बढाइदिनु भयो अनि दाजुभाइहरू भन्दामा महान तपाईँले बनाउनु भयो। प्रभु हामी प्रार्थना गर्छौँ आजसम्म तपाईँलाई हामीले कुन नजरियाले चिन्दै थियौँ होला थाहा छैन प्रभु, तर आज तपाईँको वचनले हामीलाई इन्करेज गरेको छ। हामीले जुन परमेश्वरलाई आराधना गर्दैछौँ, जुन परमेश्वरको सेवा गर्दैछौँ, त्यो परमेश्वर चाहिँ साधारण परमेश्वर होइन। उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ सबै कुरा गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसैले प्रभु हामी यस समय तपाईँको जाति, तपाईँले हामीलाई चुन्नु भएको जाति, प्रभु हामी तपाईँको उपस्थितिमा आएका छौँ। धन्यवाद। अझै प्रभु हामीलाई जोस दिनुहोस्। आज हामीलाई प्रभु तपाईँको लागि केही गर्छु भन्ने हिम्मत अनि आँटले भर्दै लानुहोस् प्रभु। अनि लगातार प्रभु हामी यसरी यो झुन्डमा रहेर बोझ अनि दर्शन साथ, कसैले भनेर होइन, तर प्रभु हामी बोझ दर्शन साथ प्रभु हामी अगाडि बढ्न तपाईँले सहायता। धन्यवाद। तपाईँको दोस्रो आगमन नभएसम्म हाम्रो प्रभु प्रेम अनि प्रभु हाम्रो यो प्रार्थना झुन्ड सदा सर्वदा एक समान भइरहनु यही प्रार्थना गर्दछौँ येशू ख्रीष्टको नाउँमा।
Amen.
धन्यवाद। यस समय फेरि।